कोन्निचिवा मिन्नासान। नमस्कार साथीहरू, आजको भिडियोमा JLPT N5 का समय सम्बन्धी विशेष शब्दहरू समेटिएको छ। जापानी भाषामा सवा मिनेट, आधा घण्टा, पौने घण्टा अनि बज्न कति बाँकी छ भन्ने कुरा सजिलो गरी बताइएको छ। नेपाली, हिरागाना, काताकाना र रोमाजीमा समेत प्रष्ट गरी लेखिएको छ। आउनुहोस् सुरु गरौँ आजको विषय घण्टाबाट। जापानी भाषामा घण्टालाई के भनिन्छ र कसरी भनिन्छ यहाँ हेरौँ। जापानी भाषामा घण्टालाई जी प्रयोग गरिँदो रहेछ अथवा जी भनेर भनिन्छ। जस्तै 1 बजे भन्नु पर्यो भने इची जी अथवा इची भनेको 1, जी भनेको बजे, इची जी भनेको 1 बजे। त्यस्तै गरेर 2 बजे भन्नु पर्यो भने निजी भनिन्छ। 3 बजे भन्नु पर्यो भने सानजी भनिन्छ। 4 बजे भन्नको लागि योजी भनिन्छ। योन्जी पनि भनिँदैन र सिजी पनि भनिँदैन, योजी भनिन्छ 4 बजे भन्नको लागि। त्यस्तै गरेर 5 बजे भन्नु पर्यो भने गोजी र 6 बजे भन्नु पर्यो भने रोकुजी भनिन्छ। 7 बजे भन्नको लागि सिचिजी भनिन्छ भने 8 बजे भन्नको लागि हाचिजी भनिन्छ। 8 बजे भन्नको लागि हाचिजी भनिन्छ। 9 बजेलाई फेरि कुजी भनेर भनिन्छ। क्युजी भनिँदैन, कुजी भनिन्छ। त्यस्तै गरेर 10 बजे भन्नु पर्यो भने जिउजी भनिन्छ भने 11 बजे भन्नको लागि जिउ इचिजी भनिन्छ। जिउ भनेको 10 भयो, इची भनेको 1, 10 र 1 11 भयो अनि जी बजे, जिउ इचिजी भनेको 11 बजे हो भने 12 बजे भन्नको लागि जिउ निजी भनिन्छ 12 बजे भन्नको लागि। जापानी भाषामा घण्टालाई जी भनिन्छ भन्ने कुरा त हामीले बुझिसक्यौँ। अब मिनटलाई के भनिन्छ त भन्दाखेरि मिनटलाई पुन अथवा फुन भनेर भनिन्छ। फुन अथवा पुन भनेर भनिन्छ। यदि अन्तिममा 2, 5, 7 र 9 आएको छ भने फुन प्रयोग हुन्छ र त्योभन्दा अरू अङ्क आएको छ भने पुन प्रयोग हुन्छ। जस्तै 1 मिनटलाई इप्पुन भनिन्छ भने 2 मिनटलाई निफुन भनिन्छ, 3 मिनटलाई सानपुन भनिन्छ, 4 मिनटलाई योनपुन भनिन्छ भने 5 मिनटलाई गोफुन भनिन्छ। त्यसरी नै 6 मिनटलाई रोपुन भनिन्छ, 7 मिनटलाई नानाफुन भनिन्छ, 8 मिनटलाई हाप्पुन भनिन्छ भने 9 मिनटलाई क्युफुन भनिन्छ र 10 मिनटलाई जिउपुन भनिन्छ। हामीले घन्टा र मिनटको बारेमा हेरिसक्यौँ र यति घन्टा यति मिनट भन्नु पर्यो भने कसरी भन्ने त्यसको पनि उदाहरण हेर्छौँ र त्यसपछि हामीले सवा, आधा घन्टा, पौने घन्टा कसरी भन्ने हो त्यसको बारेमा पनि यही भिडियोमा हामीले हेर्नेछौँ। पहिले बजे र मिनटको उदाहरण हेरिहालौँ। जस्तै 1 बजेर 1 मिनट गयो भन्नु पर्यो भने इचिजी इप्पुन देश अथवा इचिजी इप्पुन भनिन्छ। त्यस्तै गरेर 2 बजेर 2 मिनट गयो भन्नु पर्यो भने निजी निफुन भनिन्छ। 3 बजेर 3 मिनट गयो भन्नु पर्यो भने सानजी सानपुन भनिन्छ। 4 बजेर 4 मिनट गयो भन्नु पर्यो भने योजी योनपुन र 5 बजेर 5 मिनट गयो भन्नु पर्यो भने गोजी गोफुन भनेर भनिन्छ। अब हामी सवा, आधा, पौने र बज्न बाँकीका विषयमा उदाहरणसहित हेरौँ। जिउ गोफुन सुगी। जिउ गोफुन सुगी भनेको सवा मिनट अथवा 15 मिनट बितिसकेको अवस्था भन्नु पर्यो भने जिउ गोफुन सुगी भनिन्छ। जस्तै उदाहरण हेरौँ। इमा वा सान्जी जिउ गोफुन सुगी देश। इमा वा सान्जी जिउ गोफुन सुगी देश। अहिले 3:15 बजेको छ। खारे वा हाचिजी जिउ गोफुन सुगी नि किमासिता। ऊ 8:15 बजे आयो। हान, हान भनेको आधा घन्टा अथवा 30 मिनट पुगेको अथवा 30 मिनट कटिसकेको। जस्तै वातासिवा कुजी हान्ने ताबेमास। वातासिवा कुजी हान्ने ताबेमास। म 9:30 बजे खान्छु। वातासिवा कुजी हान्ने ताबेमास। अर्को उदाहरण हेरौँ। इमावा योजी हान्देश। इमावा योजी हान्देश। अहिले 4:30 बजेको छ। इमावा योजी हान्देश। त्यसरी नै 15 मिनट बाँकी छ भन्नु पर्यो भने अथवा पौने भन्नु पर्यो भने जिउ गोफुन माए भन्नुपर्छ। जिउ गोफुन माएको उदाहरण हेरौँ। अहिले 4:45 बजेको छ अथवा 4:45 बजे हो भन्नु पर्यो भने इमा वा गोजी नो जुगोफुन माए देश भन्नुपर्छ। के भन्नुपर्छ अरे? इमा वा गोजी नो जुगोफुन माए देश भन्नुपर्छ। त्यसरी नै ट्रेन 9:45 बजे आउँछ भन्नु पर्यो भने देन्सा वा जिउजी नो जिउजी फोन माए नि किमास भन्नुपर्छ। फेरि एकपटक दोहोऱ्याउने हो कि देन्सा वा जिउजी नो जिउजी फोन माए नि किमास। आत्तो फुन। आत्तो फुन भनेको के हो त? आत्तो फुन भनेको कति बज्न कति मिनट बाँकी छ भन्ने कुरा हो। त्यसको उदाहरण पनि हामी हेरिहालौँ। जस्तै 6 बज्न 2 मिनट बाँकी छ भन्नु पर्यो भने कसरी भन्ने त? रोकुजी मादे आत्तो निफुन्देश भनिन्छ भने 1 बज्न 3 मिनट बाँकी छ भन्नुपर्दा इचिजी मादे आत्तो सानपुन्देश भनिन्छ। अब तपाईँ सजिलै भन्न सक्नुहुन्छ 5:15 बजे, 3:30 बजे, 5:45 बजे वा अझै 10 मिनट बाँकी छ भन्न सक्नुहुन्छ। अब त च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ भन्ने कुरामा ढुक्क रहेको छु। यस्तै रोचक र सरल जापानिज भाषा सामग्रीका लागि जापान ड्रिम जेडी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। ज्या माताने, फेरि भेटौँला।